दुर्घटना नहोस्, बिस्तारै कुदाउँ, मातेर नकुदाउँ है। दीपावली मनाउँदाखेरि अलिक सतर्कता अप्नाउँ। आगो लागेर चाहिँ नि डढेलो के अरे आग लागि भएर मान्छे यस्तो होइन। सरकारको गति त्यही छ, भत्किएको पुलै बनाउनु सक्दैनौँ हामी। म पनि अब सरकारले सरकारै चलाएर बसेको मान्छे, पैसा हाम्रो कति हुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ।
3818 शिव कुमार राई, उहाँको श्रीमती सावित्रा राई र उहाँहरूले पहिले पनि पुरानो गर्नुभएको छ 51,000, योभन्दा अगाडि उहाँहरूले गर्नुभएको छ 51,000। त्यस पछाडि आज उहाँहरूले गर्दै हुनुहुन्छ 52,818 रुपियाँ गरी जम्मा टोटल 1,03,818 रुपियाँ उहाँले सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। पुरानो गाउँ साकेला गाउँपालिका वार्ड नम्बर के अरे साकेला गाउँपालिका डाँडा गाउँ 1, अनि उहाँहरूको बसोबास छ उदयपुर त्रियुगा नगरपालिका 11। हाल उहाँ युके हुनुहुन्छ र उहाँ भन्नुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो सुम्निमा पारुहाङको लागि र हामी सबै
बस्नु के बस्नु अरे?
गैरवासी मात्रै नभएर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गौरवशालीको लागि यो सुम्निमा पारुहाङको के अरे मूर्ति बनाउँदैछ, त्यसमा चाहिँ सम्पूर्णले हेल्प गर्नुहोला, हामी सदा तपाईँलाई हेल्प गर्नेछौँ भन्दै उहाँले लेख्नु भएको छ।
पनि युट्युबै भइसक्यो।
र त्यसले गर्दाखेरि उहाँको स्वर्गवासीको नाम छ काका स्वर्गीय नरबहादुर राई र स्वर्गीय उहाँको जेठी श्रीमती होइन कि तपाईँको कान्छी श्रीमती रेणुका राई, उहाँ पनि बित्नु उहाँको नाममा चाहिँ स्वर्गीयवासीको नाममा उहाँले फेरि गर्नुभएको छ। टोटल जम्मा रु 1,03,818, पुरानो 51,000, अहिले हाल 52,818 गरिकन जम्मा 1,03,818 गर्नुभएको छ।
यो मान्छे त कस्तै के रहेछ यार।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवाहरू।
हामी त के भन्नु र, दाजु भन्ने भए भन्नु, नभए बुबा भन्नु।
कसरी
हामी पनि फेरि आउँछ मन्त्रालयको।
आदरणीय मेयर साहब, यहाँ एकजना मेरो गुरुजी हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, अनि
भाइ नै हो, भाइ नै हो, भाइ नै, भाइ नै।
भाइ नै हो म पनि, जुनियर हो तपाईँभन्दा नि।
हो र बिचवाला भनेको त होइन, ठिकै छ।
एकातर्फबाट।
अनि मिडियाकर्मी अनि हाम्रो कुन्दन श्रेष्ठजी, सबैजनालाई मेरो हार्दिक नमस्कार। दसैँ तिहारको शुभकामना सबैलाई। खासै मेरो भन्नुपर्ने केही पनि छैन, त्यति अब पल्टनमा बस्यो बुढो सिपाहीले बोल्ने मौकै पाइँदैन, अनि बोल्नु पनि आउँदैन।
त्यस्तै त जे पो बोल्नु।
अनि अब हाम्रो मेयर साहबको भिजनमा हामी पनि एउटा इँटा थपौँ भनेर आएको छौँ। यहाँ मेयर साहबलाई धेरै धेरै धन्यवाद, एउटा हामीलाई पनि यहाँ चान्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद मेयर साहब।
हुन्छ।
युके जानु हुँदैछ, त्यसको शुभकामना।
त्यता पनि जाने भने
अब युकेमा भए welcome गरिदिन्थ्यो, सेफ जर्नी युके।
होइन, ठिक छ, ठिक छ।
अनि मेरो अरू भन्नु त्यति छैन, त्यति नै हो। ल हस्।
गुरुजीले यो कुरा त दाजुले यो कुरा गर्दा मलाई पनि स्मरण आयो, हामीलाई बोल्नु भनेको नदिने
ठिक छ, ठिक छ।
पल्टन गर्नु। अनि पहिलो कुरो यताबाट जाँदाखेरि अब वक्तव्य भनेको बोल्नु भनेको के, कति बिहे गरिस् गरिस् कि गरिनस् है, तेरो आमा बाउ के हो, तेरो तैँले तेरो बाउ आमा ठगे जस्तो यहाँ नठग भन्ने, यहाँ त तँलाई मान्छे बनाउन ल्याएको, अझ भन च्यान गाडी पनि देखाउँछ त यहाँ त
सर अघि जाने एकछिन एउटा फोटो खिचेको छ।
माथिकोलाई तल बनाउने, तलकोलाई माथि निकाल्ने, अनि एकै उमा लाने भनेर चाहिँ
निकालेर।
आउनुहोस् न, यतै आउनुहोस्, एउटा सामूहिक तस्बिर पनि खिच्नुपर्छ।
उता लाग्यो।
ल अब म बोल्छु है त, फेरि यता आउनुहोस् न। म यो एकछिन है, मैले तपाईँलाई लगाइदिएँ है। यो काठमाडौँबाट पठाइदिनु भएको सकिरहेछ है, यता मिडियाबाट भन्नुभयो। यो चाहिँ प्रिन्ट गरेर काठमाडौँबाट नै पठाइदिनु भएको छ। यो चाहिँ लगाइदिनुहोस् है त्यहाँ हो भनेर चाहिँ एउटै हो भन्नुभएको छ।
त्यो क्रिकेट खदा सकिएछ, अब
यता।
ए उहाँ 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 उहाँ
ए यहाँ
को
यता आउनु यता।
यो
ए बिचरा
ल अब मैले थोरै कुराहरू राख्नुपर्ने हुन्छ होला नि लास्टमा, के गरौँ।
राखौँ न
धन्यवाद सर। कहाँबाट भन्नुभयो यहाँ?
अलिअलि।
उदयपुर।
उदयपुरबाट। एका बिहानै हामीलाई सम्झेर सहयोगका साथ आउनुहुने हाम्रो सर दाई र चाहिँ उहाँसँग आउनुहुने सम्पूर्ण टिम। अहिले भर्खरै मात्रै पनि यहाँ हाम्रो सरहरूले सहयोग गरेर त्यो थाप्दै थियो, यहाँ आइपुग्नु भएछ, खुसी लाग्छ। र यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि हामीलाई सहयोग गरेर यहाँहरूले एउटा इतिहासमा आफ्नो नाम पनि लेख्नु भएको छ भन्छु म चाहिँ, होइन। यहाँहरूलाई चाहिँ नि यो सम्मान पत्र, होइन, यो ताम्रापत्र के के भन्दो रहेछ त्यो सबै कुरा चाहिँ मैले जान्दिनँ यो। र हाम्रो शिलालेखमा पनि यहाँहरूको नामहरू आउँदो रहेछ, यो चिज छ। र अब यो चाहिँ हामीले बनाउँदा चाहिँ अब यहाँ धरानमा बस्नेलाई त थाहा छँदैछ, कहिलेकाहीँ म क्लिपहरूमा पनि लगाउँछु। यो उत्तरतर्फको एउटा राम्रो खालको डाँडा छ, त्यो डाँडामाथि हामी बनाउँछौँ। र त्यसको लागि चाहिँ नि अब म युके पनि खास त्यही उद्देश्यको लागि मात्रै जाने, मैले उद्देश्य उ गरेको छु। अब यो नेपाल सरकारको पैसा लगाउँ भने होइन, सरकारको गति त्यही छ, भत्केको पुलै बनाउनु सक्दैनौँ हामी। म पनि अब सरकारै चलाएर बसेको मान्छे, पैसा हाम्रो कति हुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। हामी पनि घाटा बजेट बनाउँछौँ, प्रदेशले पनि सङ्घले पनि घाटा बजेट बनाउँछ क्या, होइन। 1 करोड उठाउँछौँ भन्छौँ, के को 1 करोड उठ्छ भने 50 लाख मात्रै उठ्छ, त्यो खालको छ। फेरि आवश्यकता थुप्रै छ, बाटो पो बनाउने कि, पुल पो बनाउने कि, विद्यालय पो बनाउने कि, होइन, अस्पताल पो बनाउने कि, कर्मचारी पो पाल्ने किदेखि लिएर थुप्रै शीर्षक भएको कारणले गर्दाखेरि हामीले यो चाहिँ हामी आफैले कम्युनिटीबाट, समुदायबाट चाहिँ पैसा उठाएर बनाउने भन्ने घोषणा हाम्रो हो। त्यसले गर्दाखेरि यहाँ हामीले सरकारी पैसा एक पैसा पनि लगाएको छैनौँ र यो अर्थमा पनि यो चाहिँ विशेष छ। र त्यसका लागि चाहिँ मैले अब कहाँ कहाँ जानुपर्छ संसारभरि म जान तयार छु भनेर मैले घोषणा पनि गरेको छु। त्यसले गर्दाखेरि यसपालि युके जानुपर्ने हो, अघि हाम्रो सरले भन्नुभयो, एउटा उद्देश्यका साथ जाने, घुम्नु जाने होइन, त्यही फन्ड रेजिङका लागि। साथै समर्थकहरूले मलाई त्यहाँ
सबैले दिएले चलाउनु
पहिला पनि थुप्रै बोलाउनु भएको थियो दुई चारचोटि, र म चाहिँ अब अटेरी गरेर बसिरहेको थिएँ। यसपालि चाहिँ उद्देश्य नै भएको कारणले त्यो उद्देश्यका साथ चाहिँ जाँदैछु र त्यो पनि छ।
होइन, चल्नै पाइँदैन, दुई दुईवटा स्कुलै भयो।
र युकेवासीहरूलाई पनि भन्न चाहन्छु, त्यहाँ रमाइलो हाम्रो सार्थक र रमाइलो ऐतिहासिक भेट हुने नै छ।
के हो कहाँ भनेर यार,
यो हामीले सबै मिलेर गऱ्यौँ भने यो चाहिँ यसले चाहिँ हामीलाई जोड्यो पनि के, कामले जोड्छ मान्छेलाई, होइन।
चेक गर्नै पाइँदैन यहाँ।
म श्रमदान अभियान चलाउँछु, होइन, त्यो श्रमदान अभियानले थुप्रै मान्छेलाई जोड्छ, नत्र भने किन भेट्नु, होइन, भेटघाटै छैन, किन भेट्नु। म आफ्नो अफिस जान्छु, होइन, ठेकापट्टाको कामहरू गरिहाल्छ, रेडबुकको काम ठेकदारले गरिहाल्छ, यसो गयो के हो कता हो भन्यो, अरू केही छैन। तर अहिले हाम्रो के छ भने श्रमबाट पनि हामीले थुप्रै काम गरिरहेको छौँ, है, उत्पादनसँग जोड्न चाहेका छौँ हामीले देशलाई भन्ने कुरा अघि हाम्रो केदार सरले भन्नुभएको छ। थुप्रै कुराहरू हामीले चाहिँ नै गरिरहेछौँ। अहिले यतिखेर पनि जङ्गलमा पाइप तान्दैछ, होइन, पर देवी गाउँ भन्छ, त्यहाँका सहयोगीहरू अहिले एकछिन अरू पनि भेला हुन्छन्। म अफिसमा हुँदाखेरि पनि श्रमदान भइरहन्छ, त्यो कामले चाहिँ मान्छेलाई जोड्दो रहेछ। यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्छु भनेको कारणले गर्दाखेरि नै यहाँहरू पनि आउनुभयो, होइन, नत्र आउँ किन आउँ, काम सबैको छ, होइन, घरमा समस्या सबैको छ। त्यसले गर्दाखेरि एउटा उद्देश्य, ठुलो उद्देश्य, एउटा साझा उद्देश्य राख्यौँ भने सबैजना भेट्दो रहेछौँ। यसले चाहिँ हामीलाई के गरेको छ भन्दा, म उदयपुरको, को चाहिँ तपाईँको को चाहिँ बेलाका नगरपालिकाको, कोही धरान उपमहानगरपालिकाको, हाम्रो त सीमा नै मिल्दैन भन्ने खालको भएन। हामीलाई यो प्रोजेक्टमा सिक्किमबाटसम्म पनि सहयोग गर्नुभएको छ, सिक्किम होइन, दार्जिलिङ, गान्तोकतिरबाट पनि हाम्रो त्यो चाहिँ उसमा लिस्टमा हेर्दाखेरि थुप्रै मान्छेहरूले सहयोग गर्नुभएको छ। र यसले चाहिँ हामी सबैलाई के गरिरहेछ भन्दाखेरि अर्को कुरा चाहिँ अब यो त्यहाँ चाहिँ हामीले बारम्बार भन्ने गरेकै कुरा फेरि दोहोऱ्याउनुपर्छ।
त्यहाँ हामीले फगत मूर्ति मात्रै बनाउने होइन, मूर्ति बनाउने रहेछ यसो एउटा फोटो खिच्नलाई भन्ने होइन, होइन। त्यहाँनिर चाहिँ हामीले एउटा तपाईँको चाहिँ नि अनुसन्धान केन्द्र है, एउटा रिसर्च सेन्टरको रूपमा होइन, लर्निङ सेन्टरको रूपमा है, सुम्निमा र पारुहाङ होइन को बारेमा है, यो एउटा सभ्यताको बारेमा विदेशीहरू पनि सिक्न आउन् होइन, हेर्न पनि आउन् भन्ने किसिमको त्यत्रो ठुलो उद्देश्य हो यो। यो चान्चुने तपाईँको चाहिँ प्रोजेक्ट पनि होइन, यसलाई चाहिँ पचासौँ करोडमा अहिले 5 करोड प्लसमा सहयोग हामीले प्राप्त भइसकेको छ होइन। त्यति ठुलो प्रोजेक्ट हो क्या यो। अनि ठ्याक्क धरानलाई होइन तपाईँको चाहिँ एउटा हुन त अब यहाँ विभिन्न ठाउँबाट छौँ, धरानकै मात्रै सम्पत्ति चाहिँ होइन, तैपनि अब धरानको प्रमुख भएको कारणले धरानको विकास होस् भन्ने मेरो एउटा पदीय स्वार्थ र संस्थागत र नगरको एउटा स्वार्थ मैले बोक्नै पर्छ। र मेरो चाहिँ एउटा के छ भने धरानमा होइन तपाईँको चाहिँ पर्यटकहरू भित्राउने होइन आउनु, हामी सबै यो धरानको मात्रै तर प्रोपर्टी चाहिँ होइन। जसरी पशुपतिनाथ, स्वयम्भू, लुम्बिनी भनेको चाहिँ त्यो ठाउँको मात्रै होइन नि, त्यो त देशकै सम्पत्ति भयो नि होइन। त्यसरी नै एउटा चाहिँ देशकै सम्पत्तिको रूपमा हामीले तपाईँ हामी जस्ता चाहिँ नि राम्रो चाहिँ नि गुड हार्टका हार्ट भएको मान्छेहरूले चाहिँ हामीले चाहिँ यो निर्माण गरेर यो राष्ट्रलाई नै एउटा सम्पदाको रूपमा सुम्पनेछ र त्यो इतिहास बनाउने हो भन्ने एउटा चाहिँ सन्दर्भमा हो यो। र यसमा तपाईँहरूले मनसाय गरेर आउनुभयो यति टाढोबाट होइन, विभिन्न बाटो बिग्रेको छ, खल्ला खुल्ली नाङ्दै आउनुभयो होला, खोल्सा खोल्सी होला त्यहाँ भत्किएको होइन, त्यो भत्किएको खोल्सा खोल्सी पार गर्दै आउनुभयो होला। र यहाँ आएर सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र विश्वभरबाट हामीलाई हेरिराख्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यही हो, अब मेरो शुभकामना पनि छ दसैँ तिहार छठको दुर्घटना नहोस्, बिस्तारै कुदाउँ, मातेर नकुदाउँ है। दीपावली मनाउँदाखेरि अलिक सतर्कता अप्नाउँ, आगो लागेर चाहिँ नि डढेलो के अरे आग लागि भएर मान्छे यस्तो भयो, यति सम्पत्ति जड्यो भन्ने खालको विगतमा सुन्दै आएको छ, त्यो पनि नहोस् है। कोही कसै व्यापारीले यही हो तपाईँको चाहिँ नि मौका भनेर ठग्नुपर्छ भनेर 10 रुपियाँको सामान 20 रुपियाँमा नबेचौँ होइन। गाडी कुदाउने सरी साधन सञ्चालकले पनि होइन 50 रुपियाँको भाडा यही हो, अब यतिखेर चढिहाल्छ भनेर 100 रुपियाँ नलिउँ है। हामी सबैले यो देशलाई बनाउने भने हामी सबै इमान्दार बन्नु, इमान्दार बन्ने बित्तिकै 6 महिनामा देश लाइनमा आउँछ है। नेता इमान्दार बन्नुहोस्, कर्मचारी इमान्दार बन्नुहोस्, व्यापारी इमान्दार बन्नुहोस्, हामी सबैजना इमान्दार बनाउँ त होइन। हामी त यहाँ बेइमान भएर त बिग्रेको, बेइमान हामीलाई ठग्नु छ है, ढाँट्नु छ, छल्नु छ, त्यसले गर्दाखेरि देश बिग्रेको छ। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ यो पनि भन्न चाहन्छु यो अवसरमा कि अब हामी सबैजना इमान्दार बनौँ, पत्रकार पनि इमान्दार होस् है, हुँदो हुँदो लेखोस्, नहुँदो नलेखोस् होइन। अब अस्ति भर्खर थियो नि त्यो खालको नलेख्नु बेकार होइन, जे छ त्यही लेख्ने हो। सेतोलाई सेतो भन्ने, उहाँलाई सेतो खदा लगाइदिएको सेतै भन्नु पऱ्यो नि, कस्तो कालो खदा लगाइदिएको भन्नु भएन क्या। उहाँलाई पहेँलो खदा लगाइदिएको छ होइन र, कि रातो लगाइदिएको छ? छैन। पत्रकारले पनि होइन, सबै मान्छेले, शिक्षक विद्यार्थी सबै हामी इमान्दार बन्ने हो भने हाम्रो देश लाइनमा आउनु 6 महिना मात्रै लाग्छ होइन। सातौँ महिनादेखि हामी यति उन्नति गरेर जान्छौँ। जिम्मेवारी होइन र इमान्दारी, यी दुईटा कुराको अभाव छ होइन। हाम्रो आफ्नो घरको मात्रै हामी सोच्छौँ, घर चाहिँ मेरो हो, घर भयो भने भइगयो, अग्लो हुनु पऱ्यो मेरो घर 10 तले होस् होइन, त्यहाँदेखि उता जेसुकै होस्, यो खालको सोच्नु भएन। घर अगाडिको बाटो पनि मेरो हो होइन, म हिँड्ने बाटो हो, मेरो देश हो, मेरो समाज हो भन्नु पऱ्यो नि, त्यो चाहिँ छैन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति स्वार्थी भएको कारणले पनि देश बिग्रेको छ। ती कुराहरू सम्पूर्ण त्यो कुसंस्कारहरूलाई तोडेर नै हाम्रो श्रम अभियान अगाडि बढेको। श्रमदाताले केही पाउँछु र केही खान्छु भनेर कहिले पनि श्रम गर्न आउँदैन र त्यही श्रमदानको अभियानबाट जोडिएर चाहिँ यो सुम्निमा र पारुहाङ जस्ता चाहिँ ठुल्ठुला विशाल प्रोजेक्टहरू हामी बनाउँदैछौँ। यो पनि केही दिन्छु भन्ने चाहना हो क्या, के लिन्छु भन्ने चाहना त हुँदै होइन, नत्र उदयपुरबाट उहाँ सर किन आउनुहुने होइन, के थियो र उहाँ र न म हिजो भेटेको, अब भोलि त भेट्नुपर्छ, सम्बन्ध यसरी नै स्थापित हुँदै जाने हो होइन, एउटा सुमार्ग सुकार्यबाट चाहिँ हामी विस्तारित हुँदै जाने हो। तर हिजो त भेटेको होइन उहाँसँग, उहाँ मेरो नाता पनि होइन, बिहानै किन आउनुभयो त दिनको लागि भन्दाखेरि हो यो तपाईँको चाहिँ संस्कार र संस्कृतिको विकास हामीले गर्नु होइन। कतिले चाहिँ तपाईँको चाहिँ नि एउटा सानो कुराको विरोध गरेर बसिरहेछौँ हामी, त्यस्ता पनि छौँ, त्यसो पनि नहो, त्यो पनि भन्न चाहन्छु। र सबैको शुभ रहोस्, शुभ रहनको लागि शुभ सोच्नुपर्छ र शुभ बोल्नु पनि पर्छ।
र हाम्रो व्यवहारमा कहीँ कतै कसैलाई चाहिँ फसाउँछु, कसैलाई खसाउँछु, कसैलाई चाहिँ नि होइन तानेर घिसार्छु अनि म माथि जान्छु भन्ने खालको चाहिँ अभिव्यक्ति, त्यो खालको विचार र त्यो खालको व्यवहार हामीबाट कतै नहोस्, यो पनि म भन्न चाहन्छु। र सद्बुद्धि आओस् अब हाम्रो है, धेरै ढिलो भइसक्यो, विश्व कहाँ पुगिसक्यो, हामीलाई चाहिँ भात खानको लागि विदेशमा टोइलेट धुन जानुपर्ने बाध्यता छ कि छैन आज है? कसो कारणले भयो भन्दा हाम्रो आफ्नै कारणले भयो है। म पब्लिकलाई पनि भन्न चाहन्छु, मासु भात नखाई भोट नहाल्ने होइन, मैले मेरो चाहिँ कोही मान्छे जागिरमा लगाइदिन्छ भने मात्रै म सहयोग गर्छु भन्ने, यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि पब्लिकले पनि सोच दिनु भएन है। यो सबै कुरा हामीले चाहिँ हाम्रो सोच विचार यहाँबाट परिवर्तन आउँछ है, यहाँबाट परिवर्तन आउँछ र दुईटा हातले विकास निर्माणका कामहरू गरेर विकास र समृद्धि हामी ल्याउन सक्छौँ भन्ने मैले चाहिँ बुझेको छु। अलिकति धेरै दुई चार शब्द धेरै बोलियो कि भन्ने पनि हो। र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद।